सुसेली बृहत् काव्य। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। वनपाखाको विदेशी हैन हाम्रो लोकभाका यो, शम्भु त्रिनेत्र अर्पण बेलपत्र लीला विचित्र, दुर्गा प्रसाद अधिकारी भमरकोटे, दुर्गा अधिकारी भमरकोटे। यसरी मेरा हातमा एउटा पुस्तक छ। पुस्तकको बाहिरपट्टि शीर्षक, किताबको नाम, उसको विधा र त्यहाँदेखि यो आवरणको मैले कुरा गर्दैछु। आवरणमा पुस्तकको नाम त्रिनेत्र भए अनुसारले शिवलिङ्गको प्रतिमा छ, चित्र देखिएको छ। त्यस मास्तिरपट्टि दुईटा आँखा छन् स्वयम्भू सरहका। त्यहाँभन्दा मास्तिरपट्टि त्रिपुण्ड्रभित्र अर्को एउटा ज्ञानचक्षु देखिएको छ। त्योभन्दा माथि ओम अक्षर देखिएको छ। पुस्तक वास्तवमा सुसेली सङ्ग्रह हो। यो सुसेली सङ्ग्रहभित्र सुसेलीका सङ्ख्या एकतिन यति नै छन् भन्न त 1702वटा सुसेली सङ्ख्या रहेछन् भने 193 पृष्ठको पुस्तक रहेको छ। र यी सुसेलीको संयोजन, सुसेलीको रूप भनौँ न, सुसेलीको आकार दिनुभएको चाहिँ दुर्गा प्रसाद अधिकारी भमरकोटेले हो। उहाँको भनाइ यहाँ जुन बाहिरको आवरणमा छ, बाहिरको आवरणमा भएका सुसेलीहरूका आधारमा हेर्दा र उहाँसँगको कुराकानीका हिसाबले पनि बुझ्दाखेरि सुसेली हाम्रो धार्मिक, सांस्कृतिक, परम्परागत एकदमसँगले चाहिँ आदिमकालदेखि हाम्रो सामाजिक व्यवस्था सुरुवातदेखि नै सुसेली सँगसँगै आएको भन्ने कुरा देखिन्छ। किनभने ओम नमः शिवाय भनेर हामी भगवान शिवको आराधना गर्दा, पूजा गर्दाखेरि जहिले पनि भन्ने गर्छौँ। अझ सोमबारका दिन पशुपतिनाथको मन्दिरमा गएपछि त ओम नमः शिवायको राम्रो भजनै सुन्न पाइन्छ। त्यसको चाहिँ भनौँ एउटा नारा सरह नै ओम नमः शिवायको ध्वनि घन्किरहेको हुन्छ। ओम नमो भगवते वासुदेवाय, यो के अरे श्रीमद् भागवत महापुराणको महावाक्य पनि हो र सँगसँगै भगवान विष्णुको के अरे पूजा आराधना गर्दाखेरि अथवा उहाँको स्मरण गर्दाखेरि जपिने नाम पनि हो। यस हिसाबले हेर्दा हाम्रा आराध्य देवी देवताका नामहरू नै यो सुसेलीको जुन 5 अक्षर, 7 अक्षर, 5 अक्षरका 3 हरफ हुन्छन्, ती हरफका क्रमले आउनुले सुसेलीको उपस्थिति प्राचीन कालदेखि नै, वैदिक कालदेखि नै अथवा हाम्रो वाङ्मय कालदेखि नै रहेको कुरा यी सुसेलीहरूले प्रमाणित गरेको छ अथवा यी सुसेलीहरूका माध्यमबाट उहाँले त्यस कुराको सङ्केत गर्न खोज्नु भएको छ। एक। अब दोस्रोमा आएर है, वनपाखाको विदेशी होइन हाम्रो लोकभाका हो, यसरी लेखिएको दोस्रो सुसेली हामीले देख्यौँ। अर्थात् हाम्रा लोक संस्कृतिमा लोक गायकहरूले अथवा गाउँका आम सबै सम्पूर्ण सर्वसाधारण जनताले गुनगुनाउँदाखेरि जुन गीत स्वतस्फूर्त रूपमा, जुन गीत स्वाभाविक रूपमा लोकभाकामा, लोकलयमा, लोककण्ठमा आउँछ, ती गीतहरूलाई हेर्दाखेरि पनि पहिलो हरफ 5 अक्षर, दोस्रो हरफ 7 अक्षर, तेस्रो हरफ 5 अक्षरका हिसाबले आउने प्रशस्त रहेछन्। त्यसो हुँदा एउटा हाम्रो पौराणिक काल पनि यसमा सङ्केतित भयो, हाम्रो प्राचीन अथवा साहित्यको आदिमकाल, साहित्यको आद्यकाल, साहित्यको उत्थानकाल अथवा प्रारम्भकाल, लोक संस्कृतिको समयलाई समेत यसले सङ्केत गरेको देखिन्छ। अब यता हाम्रो निष्ठाका तर्फबाट हेर्ने हो भने शिवलिङ्गमा तीनवटा अर्थात् त्रिदल बेलपत्र, बिल्वपत्र अर्पण गरेर एकजना महिलाले नमस्कार गरेको देखिन्छ, हैन। त्रिगुणम त्रिगुणाकारम त्रिनेत्रम त्रिगुणाकारम केही भनेर शिवको के भन्छ, अघोर पाप संहारम एक बिल्वम शिवार्पणम भनिएको छ। त्रिगुणम त्रिगुणाकारम त्रिनेत्रम यस्तो केही छ शिवको उसमा त्रि शब्दको के अरे महिमामा छ। त्यो ठ्याक्कै अहिले मलाई श्लोक आएन, आउँथ्यो, आज चाहिएका बेला आउँदैन, यस्तो हुन्छ कहिलेकाहीँ, यो ठुलो कुरो भएन।
तर यसरी शिवमा बिल्वपत्रको अर्पण गरिएको छ र त्यसैलाई सङ्केत गर्ने शम्भु त्रिनेत्र भनिएको छ। भगवान शिवलाई त्रिनेत्र भनिन्छ, अर्थात् शिवसँग हाम्रो जहाँ आँखा दुईटा छन् ती ठाउँमा त आँखा छँदैछन्, भगवान शिवका तेस्रो आँखा चाहिँ निधारमा छ अरे क्या। अनि यो हुन चाहिँ अब तीन आँखा, तेस्रो आँखा भगवान शिवको निधारमा छ या छैन कुदेर गएर खोजेर शिवलाई के अरे भेटेर हेर्नु त अब हामीले सक्दैनौँ। मूर्तिसूर्ति फोटोमा त शिवलाई त्यही नै देखिन्छ, तर त्यस्तै खालका जिउँदा जाग्दा शिव हिँड्दै गरेका शिव त भेटिँदैन होला। तर त्यसको साङ्केतिक अर्थ चाहिँ के हो भने तेस्रो आँखा भनेको ज्ञानको आँखा हो। जुन ज्ञानको आँखा खुलेपछि मान्छे मोहबाट, अज्ञानबाट, कामुकताबाट र दुराचारबाट जोगिन सक्छ। भगवान शिवको तेस्रो आँखा खुल्दाखेरि कामदेवलाई भस्म गर्नुभएको थियो भन्ने कथा हामी पढ्छौँ नि। त्यो भनेको मानिसलाई अन्धकारतर्फ लैजाने जुन काम वासना हो त्यसलाई चाहिँ ज्ञानको आँखा खुलेपछि त्यसलाई ध्वस्त गर्ने, त्यसलाई के अरे पराजित गर्न सकिन्छ, त्यसमा विजय पाउन सकिन्छ भन्ने आशय हो। त्यस हिसाबले हेर्दाखेरि पनि भगवान शिवको शिवलिङ्ग र यहाँ राखिएको जुन के अरे सुसेली छ, शम्भु त्रिनेत्र, अर्पण बेलपत्र, लीला विचित्र, यसले चाहिँ के पनि देखाउँछ भने हाम्रा भजनहरू पनि यसरी यो आज सुसेली भनेर नामकरण गरिएको व्यवस्थासँग मिल्दो खालका रहेछन् भन्ने खालको कुरो देखियो। अर्थात् हाम्रो भजनहरू पनि यसैसँग, यही विधासँग, यही विधिसँग मिल्ने खालका रहेछन् भन्ने देखियो। र अब अहिले सबैतिर भनौँ, यहाँ जहाँबाट सुरु भयो र प्रचार हुँदैछ त्यहाँ चाहिँ व्यापक रूपमा सुसेली अगाडि बढ्दैछ भन्ने देखिएको छ। जहाँ पुगिसकेको छैन त्यहाँका मानिस त अनभिज्ञ नै छन् यसको बारेमा। त्यसो हुनाले है उहाँहरूले पनि यो किताब पाउनुभयो र यो सुसेली भनेको यस्तो हुन्छ भन्नुभयो भने ए सुसेली त हामीले पहिलेदेखि सुसेल्दै त आएका रहेछौँ नि भन्ने कुरो आत्मसात गर्नुहुन्छ, त्यो सजिलो छ। त्यसरी त्यो भएको हुनाले सुसेलीले विस्तार पाओस्, सुसेली अझै सुसेलियोस्। मेची महाकाली मात्रै होइन, दुवै गोलार्धमा, उत्तरी दक्षिणी दुवै गोलार्धमा, पूर्वी पश्चिमी दुवै गोलार्धमा सुसेली सुसेलियोस्। जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ सुसेली पुगोस् होइन। यावत के अरे चन्द्र सूर्य आकाशमा रहेसम्म हाम्रो झन्डा रहन्छ भन्ने जुन के अरे जङ्गी निशाना हाम्रो भन्ने गोपाल प्रसाद रिमालको कविता छ नि, त्यहाँ लेखिए अनुसारले नै चन्द्र सूर्य आकाशमा रहेसम्म नेपाली सुसेली, नेपालीको सुसेलीको व्यवहार, सुसेलीका गीतहरू रहेकै हुन्छन् भने यस किसिमको विधागत रूपमा रहेको सुसेलीले पनि आफ्नो परिचयलाई किताबमा लिखित र स्थापित बनाएर अगाडि बढाइरहन सकोस्। पुस्तकलाई शुभकामना मात्रै अहिलेलाई दिइयो। हुन त यहाँभित्र सङ्कलन भएका सुसेलीहरू पाण्डुलिपि अवस्थामै मैले सबै पढेको पनि हुँ, हेरेको पनि हुँ। तर पनि के भयो भने त्यति बेला जुन प्रयोजनले पढियो त्यति बेला त्यो प्रयोजनले पढ्दाखेरि त्यहाँ ध्यान पुर्याएरै पढिएको, तर कण्ठ चाहिँ गरिएन छ, किनभने कण्ठ भएन त्यति बेला पढियो। त्यहाँदेखि पछि अन्य प्रसङ्गमा आउँदाखेरि त्यो त्यसतर्फको कुराहरू याद भएन। सुसेली सन्देशमूलक पनि छन्, देशभक्तिमूलक पनि छन् र शीर्षकका हिसाबले हेर्ने हो भने कति 9 शीर्षक 18 शीर्षकमा छन्। 18वटा शीर्षकमा रहनु पनि 18 भन्ने शब्द हाम्रो एउटा के छ भन्नुहुन्छ भने अर्थपूर्ण अङ्क नै हो। यसको 18को विषयमा कुनै दिन फेरि चर्चा गरौँ कि आज चाहिँ सुसेलीलाई एकदम धन्यवाद, बधाई र शुभकामना ज्ञापन गरौँ। मन मनले यो सुसेलीलाई सुसेलौँ। यसो भन्दै मैले अहिलेलाई यति नै भने नि त। हस्, धन्यवाद।
धन्यवाद आदरणीय गुरु तिलक प्रसाद लुइटेल सर। आज तिहारको दोस्रो दिनमा त्रिनेत्र चाहिँ तिलक सरको हातमा छ। त्यसै गरी हाम्रो आदरणीय लेखक सुसेलीका संस्थापक दुर्गा अधिकारी भमरकोटेज्यूको हातमा छ र चाँडै नै तपाईँहरू सबैको हातमा आउनेछ। यो समयको लागि आदरणीय गुरु तिलक प्रसाद लुइटेल सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।